तर उहाँले पछिल्लो समयमा भारतले नेपालको भूमिलाई हस्तक्षेप गरेको बेला, अतिक्रमण गरेको बेला कहीँ बोल्नु भएको छ? कहीँ बोलेको देख्नु भएको छ? उहाँले आफूले पनि भन्नुभएको छ, तपाईँको सजेसनले म स्ट्रङ भएको छु मङ्गलजी, thank you so much भन्नुभएको छ। ज्ञानेन्द्रजीलाई पनि गाली गर्ने त थुप्रै छन् नि, तपाईँले देख्नु भएन? भइसकेको रहेछ नि त विरोध गर्ने मान्छे भन्ने खालको साइकोलोजी आउँछ क्या।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हामी त्रिभुवन युनिभर्सिटीको परिसरमा छौँ र यहाँले फ्रेममा देखिरहनु भएको छ अहिलेको निकै नै चर्चित विद्यार्थी नेता भन्नुपर्छ उहाँलाई, मङ्गल थापा हुनुहुन्छ। केही समय त उहाँ एकदमै सामाजिक सञ्जालमा परिचित हुनुहुन्छ, चर्चित हुनुहुन्छ, चाहे त्यो सकारात्मक टिप्पणी होस् या त नकारात्मक टिप्पणी होस्। आज चाहिँ हामी उहाँको विशेष गरिकन चाहिँ उहाँको व्यक्तिगत जीवनको बारेमा चाहिँ अलिकति गहिरो तवरले चाहिँ जान्ने कोसिस गर्नेछौँ। त्यसको लागि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
हजुर, कस्तो छ, कस्तो हुनुहुन्छ?
अब सरकारले जारी गरेको लकडाउनको नियम र पालनलाई मानेर रुममै बसिरहेको छु भनेर भनौँ।
हजुर, अब केही समय त एकदमै चर्चित भाइरल नै हुनुहुन्छ होइन, सामाजिक सञ्जालतिर हेर्ने हो भने तपाईँ मात्र देखिन थालेको छ।
अब
अलिकति यसको बारेमा कुरा गरौँ न। अब यो मङ्गल थापालाई चाहिँ अब धेरैले देख्न थालेको छ, तर वास्तवमा को हो त भन्ने खालको एउटा जिज्ञासा दर्शकहरूमाझ पनि छ होइन। आफूलाई कसरी परिचित गराउनुहुन्छ, परिचय कसरी दिनुहुन्छ?
म पहिला तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने Mangal Thapa is not a viral person क्या
हजुर
है। Mangal Thapa has a interested and to love this country and this country's existence भनौँ होइन, देश, सोसाइटी। तर मान्छेले अब म के अपिल गर्न चाहन्छु भने म यो देशको एउटा नागरिक र एउटा युवा, एउटा किसानको छोरा, यो डिपार्टबाट मास्टर डिग्री गरेको एउटा युवा भएको नाताले जब देश एउटा महासङ्कटमा आइपर्छ, जब देशलाई विखण्डनतिर लाने काम गर्दछन्, जब देशलाई, देशको अस्तित्वलाई र पहिचानलाई समाप्त पार्ने केही चाहिँ निरङ्कुशवादी सोच भएका साथीहरूलाई मैले बाट नेपाली जनतालाई सजग र सचेत गराउन आएको एउटा युवा हो। होला मेरा कमजोरीहरू हुन सक्छन् होइन, किनभने मान्छे जन्मिने बित्तिकै पोख्त हुँदैन र युनिभर्सिटीमा डिग्री लिने बित्तिकै, सर्टिफिकेट लिने बित्तिकै त्यो भेटरान्स हो हरेक चिजमा भन्न मिल्दैन। किनभने म तपाईँलाई एउटा के अब जानकारी दिन चाहन्छु भने एउटा ग्रेट फेमस कवि होइन, मार्लोले के भन्छ भने nobody is perfect in this world भन्छ कि, every one is learning होइन। सबैले के हुन्छ भने सिक्ने प्रक्रिया हुन्छ, जान्ने प्रक्रिया हुन्छ। तपाईँले मलाई भाइरल सामाजिक सञ्जालमा नेगेटिभ पोजिटिभ कमेन्ट आए पनि म त्यसलाई ध्यान दिएर त्यहाँबाट केही कुराहरू सिकेर देशको परिवर्तनको लागि, अग्रगामी परिवर्तनको लागि म सदैव लाग्नेछु।
हजुर, यो राजनीतिमा चाहिँ आउने त्यो चाहना होइन, त्यो कसरी आयो, यहाँमा केबाट प्रेरित हुनुभएको थियो, अहिले निकै सक्रिय रूपले हुनुहुन्छ?
अब राजनीतिमा कसरी सक्रियता भयो भने म एउटा सचेत युवाहरू, एउटा हरेक चिजमा एउटा कन्सर्न राख्ने, सरोकार राख्ने एउटा मेरो भित्रैदेखि त्यो किसिमको चाहना छ। र पछिल्लो समयमा देशको परिस्थिति, देशको चाहिँ पोलिटिक्स, राजनीति र देशप्रति अनि के अरे माया गर्ने अथवा देशलाई नै अविकसित असमृद्धको बाटोमा लिने त्यस्ता किसिमका सामाजिक अभियन्ता छन्। अब मैले कहाँबाट म प्रेरित भयो भने अब त्यसका विरुद्धमा अब यहाँ सुन्नुहोस्, पहिला के भने man is a political animal भन्छ होइन, मानिस man is a political animal भन्छ के अरे एरिस्टोटलले, he is a great father of political science. अब म कहाँबाट भन्दा पनि मैले देश विश्व बुझेँ, मैले यो देशको नागरिक भएको नाताले देशका लागि केही गर्नुपर्छ होइन, त्यो बाटो हो राजनीति बाटो जस्तो लाग्यो। देशलाई निकास दिने बाटो भनेको नै राजनीति बाटो हो। देशको लागि जसरी हाम्रा एन्सेस्टरहरूले योगदान गरेर, बलिदान गरेर, सङ्घर्ष गरेर जसरी देशको चाहिँ भौगोलिक अखण्डतालाई सधैँ सगरमाथा झैँ उचाइ राख्ने जुन खालको चाहिँ के अरे काम गरेका थिए, तिनीहरूको कामबाट पनि म मोटिभेट भएर समाज र देशको लागि केही गर्नुपर्छ भनेर त्यो सोच आएको हो। र अब मैले मेरो यो देश यो समाज बुझिसकेपछि मैले आफ्नो फ्यामिलीभन्दा पनि र मभन्दा पनि ठुलो मेरो राष्ट्र हो, मेरो राष्ट्रको अस्मिता हो होइन, राष्ट्रिय एकता हो र राष्ट्रको सार्वभौम सत्ता ठुलो हो मभन्दा भन्ने मैले देशको लागि मेरो भोइसले केही योगदान गर्छ भने होइन, नेपाली जनतालाई र राष्ट्रको लागि म पनि एउटा राजनीतिक तरिकाले एउटा दलीय सिस्टमबाट आएर मुलुकको चाहिँ विकासको लागि समृद्धिको लागि सहयोग गरौँ भनेर आएको एउटा युवा हो।
हजुर, यो राजनीतिमा सक्रिय रूपले लाग्नुभयो कति वर्ष भयो?
म चाहिँ अब राजनीतिप्रति चाहिँ सरोकार त मैले 9 क्लासदेखि राखेको हो, किनभने म आफै एउटा किसानको छोरा भएको नाताले त्यतिखेर नै राजनीति लाग्दा इन्टर ब्याचलरमै राजनीति के अरे लाग्दाखेरि त्यो असम्भव थियो, किनभने एकातिर घर परिवार पनि हेर्नु पर्थ्यो। 9 क्लासदेखि म पूर्व एमाले निकट चाहिँ के अरे पार्टीको एउटा सङ्गठनको एउटा कार्यकर्ता सक्रिय रूपमा होइन, यसो चुनाव आएको बेला सक्रिय रूपमा लाग्ने होइन, अनि अब त्यो लाग्ने अनि पार्टीलाई अलिकति माया गर्ने होइन, जसरी बझाङमा त राम्रै छ नि हाम्रो पार्टीको होइन, अहिले पो जनप्रतिनिधिहरूले के गलत गरे होला, नत्र नेकपा एमाले पूर्व एमाले नेपाल कम्युनिस्ट पार्टीको हाम्रो सङ्गठन बझाङमा राम्रै थियो।
हजुर
र त्यतिखेर भित्रैदेखि आयो क्या क्रान्तिकारी भावना होइन, कम्युनिस्टलाई नै माया गर्ने होइन, फेरि नराम्रो मान्छेहरू होइन, राम्रो चाहिँ के अरे गाइडबाट चाहिँ राम्रो चाहिँ पार्टीको सिस्टम पोलिसी र पद्धतिबाट मोटिभेट भएर इन्करेज भएर म त्यो के अरे पार्टीमा आस्था राखेको र निरन्तर मैले अध्ययनको क्रममा लागेँ। इन्टर ब्याचलर धनगढी पढेको हो। त्यसपछि अब युनिभर्सिटी आउँदा मेरो राजनीतिको सुरुवात खास सक्रियता भनेको यही युनिभर्सिटीबाट आएर हो क्या होइन।
हजुर हजुर। अब विशेष गरिकन होइन यहाँको धेरै इन्टरभ्युजहरूमा चाहिँ तपाईँको चाहिँ 99% चाहिँ गाली गलौजको कमेन्ट्सहरू पाइँदो रहेछ होइन। कस्तो लाग्छ त्यो, त्यति धेरै गालीहरू किन आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, जनताले बुझेको छैन कमेन्ट गर्नेहरूले, जसले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याए, जसले मुलुकलाई चाहिँ स्थायित्व पोलिटिक्स दिन्छु भनेर लागिरहेका छन्, होलान् केही कमी कमजोरी होलान्, जसले त्यत्रो जनयुद्ध लडे, त्यत्रो चाहिँ आन्दोलन गरे, त्यत्रो चाहिँ परिवर्तन ल्याए, अहिले मुलुकमा एउटा इमान्सिपेसन होइन स्वतन्त्रताका कुराहरू ल्याए, त्यत्रो संविधान ल्याए होइन, फेरि मुलुकलाई चाहिँ दीर्घकालीन राजनीतिको बाटोमा लाने जुन खालको प्रयत्न गरेका छन्, अब ती प्रयत्न गरेका नेता र सरकारलाई प्रोटेक्सन गरेको सन्दर्भमा मलाई गाली गलौज आएको हो जस्तो लाग्छ। मैले सरकारलाई नराम्रा भ्रष्टाचार कार्यक्रमका के अरे काम गरेका के अरे नेताहरूलाई मन्त्रीहरूलाई कहिले पनि सपोर्ट गरेको छैन। तर पछिल्लो समयमा जो चाहिँ नेपाल कम्युनिस्टको आन्दोलनमा आफ्नो जीवन, आफ्नो सम्पूर्ण सिङ्गो जीवन नै नेपाली राजनीतिमा प्रति गरे, समर्पण गरे होइन, सबमिसिभ गरे, त्यो नाम हो केपी शर्मा ओलीज्यू। किनभने उहाँले पञ्चायत विरुद्धमा होइन के अरे अन्याय विकृति, यो सुन्नुहोस् विकृति रे होइन, यो सुन्नुहोस्, विकृति र विकसन विसङ्गतिका विरुद्धमा जसरी आफू 14 वर्ष जेल बस्नुभयो होइन, त्यो त उहाँको व्यक्तिगत स्वार्थको लागि थिएन नि त होइन, राजनीतिक परिवर्तनका लागि थियो, सामाजिक परिवर्तनका लागि थियो, आर्थिक परिवर्तनका लागि थियो।
तर तपाईँले त गणतन्त्र ल्याउने बाबुराम भट्टराईलाई पनि गाली गरिरहेको हुनुहुन्छ त।
तर होला उहाँले अहिले केही गर्न नसकेकाहरू थुप्रै कामहरू छन्, ती कामलाई चाहिँ सुधारेर अब केही गरेर राष्ट्र र देशको लागि भनेर बारम्बार उहाँले चाहिँ पटक पटक भनिरहँदा अब उहाँलाई नै गाली गरेर होइन, आफ्नो देशको प्रधानमन्त्रीलाई जे मन लाग्यो त्यही गाली गर्ने, जे मन लाग्यो त्यही अभिव्यक्ति के अरे दिने, कुकुरसँग तुलना गर्ने, फोटो चाहिँ उ गर्ने, कपिट गर्ने होइन, अपशब्द चाहिँ के अरे भाषाहरू प्रयोग गर्ने, त्यसका विरुद्धमा चाहिँ मेरो भोइस हो। म सम्पूर्ण देशभक्त युवाहरूलाई के अपिल गर्न चाहन्छु भने जसले गणतन्त्रले, तपाईँले बाबुरामको कुराहरू पनि गर्नुभयो होइन, बाबुरामलाई म रेस्पेक्ट गर्ने मान्छे पनि हो।
तर तपाईँले त भारतीय दलाली भनेर पनि भन्नुहुन्छ,
बाबुरामलाई यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, होइन नि यहाँ सुन्नुहोस्, बाबुराम पनि मलाई लाग्थ्यो योभन्दा अगाडि देशले मागेको नेता हो, विद्वान मान्छे हो होइन, एउटा पारदर्शी अरे दूरदर्शी भिजन भएको मान्छे हो, क्यापेबल मान्छे हो, सक्षम नेता हो, राष्ट्रवादी नेता हो भनेर जसरी मैले सोचेको थियो त्यो कुराहरू, त्यो सोचाइलाई चाहिँ उहाँले मिसअन्डरस्ट्यान्डिङको चाहिँ बाटोमा म लगायत नेपाली जनतालाई लिने काम गर्यो। उहाँले 30 वर्ष जनयुद्ध लड्यो होइन, नेपाल कम्युनिस्ट पार्टीको नेता भएर 30 वर्ष जनयुद्ध लडे। त्यही चाहिँ के अरे कम्युनिस्ट पार्टीबाट नेपालको प्रधानमन्त्री पनि भए। त्यही प्रधानमन्त्री अब त्यहीँबाट चाहिँ प्रधानमन्त्री भइसकेपछि जसरी उहाँले कम्युनिस्ट पार्टीलाई छोडेर नयाँ शक्तिको चाहिँ संयोजक भएर एउटा नयाँ पार्टी खोले, त्यहाँबाट फेरि सङ्घीय समाजवादी होइन उपेन्द्रज्यूको नेतृत्वसम्म कोअर्डिनेसन गरे। र उहाँको यो के अरे विचार र के अरे व्यक्तिगत स्वतन्त्रताको कुरा हो, यहाँमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। तर उहाँले पछिल्लो समयमा भारतले नेपालको भूमिलाई हस्तक्षेप गरेको बेला, अतिक्रमण गरेको बेला कहीँ बोल्नु भएको छ? कहीँ बोलेको देख्नु भएको छ? हाम्रो भूमि मिचियो, हाम्रो राष्ट्रिय एकतालाई
तर तपाईँलाई त अर्को आरोप पनि छ कि जो जसले लिपुलेख लिम्पियाधुरा बेचेर खाइसके, बेचिसके, उनीहरूलाई चाहिँ तपाईँ धेरै प्रोटेक्सन गर्नुहुन्छ, उनीहरूको विरुद्धमा बोल्यो भने तपाईँ चाहिँ जङ्गिनुहुन्छ भनेर भनिन्छ नि।
खतम पार्ने काम गर्यो भनेर त्यो गलत हो। मैले यो लिपुलेक, कालापानी र लिम्पुवाधुरा क्षेत्र अहिलेको सरकारले बेचेको होइन, यो कुरामा क्लियर हुनुहोस् तपाईँ। यो चाहिँ कालापानी, ए सुने होइन नि, यो प्रोटेक्सन भन्ने यो कालापानी, लिम्पुवाधुरा, लिपुलेक भनेको राजा महेन्द्रले भारतलाई बुझाएको कुरा हो र उहाँ राजा हुँदा त्यसका चाहिँ तत्कालीन प्रधानमन्त्री नेपाली कङ्ग्रेसको बाट बीपी कोइराला हुनुहुन्थ्यो होइन।
अब यो सरकारले बेचेको छैन भनेर यो सरकारले के गर्नु पर्यो त अब?
तर म यहाँतिर के म धेरै टिक्का टिप्पणी गर्न चाहन्न। राजा महेन्द्रले बेचेको कुरालाई अहिलेको सरकारलाई दोष लाउन मिल्छ? अहिलेको सरकार भने त होइन, यहाँ सुन्नुहोस्, प्रोटेक्सन गरे होइन, मैले लिम्पुवाधुरा, कालापानी, लिपुलेक नेपालको हो होइन, यो कुरा हामीले बोल्नै पर्छ, यो कुरा भन्नै पर्छ।
त्यही कारणले तपाईँले प्रोटेक्सन गर्दै हुनुहुन्छ।
1816, 1827 र जुन चाहिँ के अरे सीमा विवादका कुराको विषयमा 1950 सन्धि जुन छ ती अलिकति त्रुटिपूर्ण छन् र हामीले 1816 सुगौली सन्धिको धारा 8 मा टेकेर हामीले हाम्रो भूमि र हाम्रो के अरे लिम्पुवा गुमेको भूमिलाई फर्काउनुपर्छ भन्न चाहन्छु। तपाईँले अमेरिकन लाइब्रेरी र ब्रिटिस के अरे लाइब्रेरीले के भनेको छ भने लिम्पुवाधुरा, कालापानी, लिपुलेक भनेको कसको हो? नेपालको भूमि हो, नेपालको टेरिटोरी हो भनिरहेको बेला त्यहाँ रेकर्ड छ। तर अहिले जुन इस्यु आएको छ यो इस्युलाई अहिलेको सरकारले गम्भीर तरिकाले कदम अगाडि बढाएको छ। अस्ति मात्र राष्ट्रपतिज्यूले लिम्पुवाधुरा, कालापानी र लिपुलेक क्षेत्र नेपालको नक्सा पर्ने गरी हामी त्यो के अरे कदमहरू अगाडि बढाउनेछौँ भनेर जुन खालको लोकतान्त्रिक एउटा चरित्र देखाउनु भएको छ, पक्कै पनि यो नेपाल देशको हितमा छ, नेपाली जनताको हितमा छ र नेपाली नागरिकको पक्षमा छ। अस्ति मात्रै केपी शर्मा ओलीज्यूले को नेतृत्व सरकारले के अरे नोट अफ डिफेन्स टाँसेर यो हाम्रो के अरे भूमि हो, यो हाम्रो मातृभूमि हो भनेर जुन खालको समकक्षी भारतीय सरकारका के अरे प्रधानमन्त्री नरेन्द्रजीसँग के गर्नुभएको छ, डायलग, बहस, डिबेट र डिस्कसन गरिसकेको छ र लिम्पुवाधुरा र कालापानी क्षेत्रको सुरक्षाको लागि नेपाल प्रहरी के अरे सशस्त्र प्रहरी पठाइसकेको छ। यो ऐतिहासिक सरकारको उपलब्धि पनि हो।
हजुर, अब
मैले के भने, म के भन्छु भने तपाईँलाई यहाँ सुन्नुहोस्, 2 मिनट मैले तपाईँलाई अपिल के
जस्तै अहिले यो सीमामा धेरै देशप्रेमी युवाहरू चाहिँ गएर झन्डा पनि गाडिसकेको यो भिडियोहरू पनि हामीले देखिसकेका छौँ, तपाईँ चाहिँ त्यहाँ जानु भएन किन त?
अब यस्तो अहिले मुलुक लकडाउन छ होइन, लकडाउनको मुलुक चाहिँ एउटा अहिले यहाँ सुन्नुहोस्, होइन मैले यहाँ सुन्नुहोस्, अहिले मुलुक लकडाउनको स्थिति छ।
तपाईँले यो प्रश्न पनि आउँछ है।
हामीले लिम्पुवाधुरा, कालापानी सजिलै तरिकाले जाने त्यो खालको वातावरण छैन, कठिनाइ छ। त्यसकारण नेपाल सरकारको लकडाउनको रुल्स एन्ड रेगुलेसन मानेर हामी घरमै बसेर अथवा सडकमा हिजोको 3 दिन म गिरफ्तार भएको मान्छे हो, तपाईँले कतिको हेर्नु भएको छ होइन। कालापानी, लिपुलेक हाम्रो हो, भारतीय सरकार मुर्दाबाद, नेपाल सरकारले यसलाई चाहिँ प्रभावकारी ढङ्गले होइन, प्रायोगिक ढङ्गले कसरी चाहिँ वार्तालाप गरेर मुलुकको समस्याको समाधान गर्ने भन्ने सन्दर्भमा मैले आफ्नो आन्दोलन गरेको थिएँ। त्यो आन्दोलन मेरो व्यक्तिगत स्वार्थलाई केही पनि थिएन। त्यो आन्दोलन नेपालको मातृभूमिप्रति थियो होइन, नेपालको भूमिप्रति थियो।
मैले अलिकति यसमा अर्को प्रसङ्ग पनि जोड्न चाहेँ होइन। विशेष गरिकन चाहिँ तपाईँको ज्ञानेन्द्र शाहीसँग चाहिँ निकै तपाईँले विरोध गरिरहेको देखिन्छ होइन। यो खास ज्ञानेन्द्र शाहीसँगको चाहिँ तपाईँको यो त्यो दुश्मनी चाहिँ कसरी बढ्यो त?
अब यस्तो यो दुश्मनी व्यक्तिगत केही पनि होइन कि म यस सुन्नुहोस् उहाँको होइन।
व्यक्तिगत नभए तपाईँले व्यक्तिगत रूपमा मुछेर चाहिँ विरोध गरिरहनु भएको हुन्छ नि,
अब मैले उहाँलाई I should respect him होइन, when I met him you know on the के अरे पुलिस क्लब होइन, एन्ड we would discuss, हामीले पनि गरेका थियौँ एकअर्कालाई होइन। अब उहाँको व्यक्तिगत मेरो कुनै पनि ऊ छैन, तर के भने उहाँले अलिकति पोलिटिकल लिडर बन्न चाहनुहुन्छ भने केही संस्कारहरू, केही बोलेका कुराहरू पुरा गर्नुहोस् भन्ने मेरो चाहिँ रिक्वेस्ट हो उहाँलाई होइन। उहाँ यो देशको चाहिँ राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री बनोस्, म शुभकामना दिन चाहन्छु। उहाँका विचारहरू केही पनि केही राम्रा छन्, केही नराम्रा छन्। जसरी उहाँले एउटा के अरे सामाजिक अभियानको नाउँमा होइन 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 गलत गलत होइन, उहाँलाई सामाजिक सोसियल एक्टिभिस्टको नाउँमा नियम पद्धतिलाई नमान्ने जुन खालको प्रवृत्ति हो त्यसलाई मैले करेक्सन गराएको हो।
कि त उहाँले सरकारको विरोध गर्यो भनेर तपाईँ रुष्ट हुनुभयो कि कस्तो हो?
उहाँले आफूले पनि भन्नुभएको छ, तपाईँको सजेसनले म स्ट्रङ भएको छु मङ्गलजी, thank you so much भन्नुभएको छ होइन। अब यतातिर उहाँको अब व्यक्तिगत लाइफमा नजाउँ, अब उहाँ आगामी दिनमा कस्तो खालको नेता हो, देशभक्ति अब के हो भन्ने कुराहरू ती अब निकट भविष्यमा देखिने कुरा हो। उहाँ र मेरो चाहिँ एकदम व्यक्तिगत सम्बन्ध राम्रो छ।
व्यक्तिगत सम्बन्ध राम्रो छ तर सामाजिक सञ्जालमा मात्रै त्यो अलिकति विरोध देखाएको हो कि कस्तो हो?
होइन होइन, सामाजिक के अरे सञ्जालमा पनि होइन, उहाँले पनि मेरो विरोध नेगेटिभ पक्षहरूलाई विरोध क्रिटिसाइज गर्न सक्नुहुन्छ होइन। मैले पनि उहाँको चाहिँ के अरे नेगेटिभ पक्षहरूलाई क्रिटिसाइज गरेर सुधारको बाटोमा लिने त्यो बाटोमा लाने काम गरेको छु।
हजुर, जस्तै अब ज्ञानेन्द्र शाहीको चाहिँ सपोर्टरहरूले चाहिँ देश विदेशबाट चाहिँ तपाईँको नाम लिएर चाहिँ गाली गलौज गरिरहेको देखिन्छ, खुकुरी उब्जाएको देखिन्छ नि, के भन्नुहुन्छ यो विषयमा?
अब यस्तो यो सबै मान्छेहरू एउटै सोचका र एउटै विचारका पनि हुँदैनन् र एउटै सोसाइटीका पनि होइन।
तर त्यो मात्रा, त्यो सङ्ख्या अलिकति बढी देखियो नि त मङ्गलजी।
एउटा सोसाइटी ज्ञानेन्द्रजीलाई पनि गाली गर्ने त थुप्रै छन् नि, तपाईँले देख्नु भएन?
हुनुहुन्छ।
हो, ज्ञानेन्द्रजीलाई पनि गाली गर्ने होइन।
तर ज्ञानेन्द्र शाहीकै सपोर्टरहरूले चाहिँ तपाईँलाई मार्छु र कुट्छु भनेर खुकुरी देखाउनु पर्ने त कारण चाहिँ किन आउँछ होला त?
अब यस्तो अब त्यो उहाँहरूलाई सोध्नुहोस्, मलाई थाहा छैन कि,
त्यो कुराले तपाईँलाई कस्तो महसुस गराउँछ?
मलाई केही पनि गराउँदैन। स्ट्रङ स्ट्रेन्थ बन्ने वातावरण चाहिँ बन्छ। ए मैले मेरो विरुद्धमा लड्न के अरे बोल्नु भने त म पनि भइसकेको रहेछु नि त विरोध गर्ने मान्छे भन्ने खालको साइकोलोजी आउँछ क्या। किनभने उनीहरूको त्यो बिचरा पीडा छ। किनभने एकातिर अहिले मुलुक चाहिँ कोरोना भाइरसले अर्थात् कोभिड-19ले विश्वका नागरिकलाई त्रसित बनाएको छ, आतङ्कित बनाएको छ। यो बनाएको बेला बिचराहरू स्वदेश विदेशमा एउटा अलपत्र परेका छन्, दुःख पाइरहेका छन्। त्यो एउटा आक्रोश हो। त्यो आक्रोशलाई हामीले अन्यथा लिनुहुन्न, किनभने आक्रोश हुनसक्छ नि त। अब मैले चाहिँ अब उहाँहरू अहिले विदेशमा, कुनै साउदी अरबमा, कोही इन्डियामा होइन, कुनै बेलायतमा, अमेरिकामा होइन, क्यानाडा, क्यालिफोर्निया, अब तपाईँको जर्मन, इटालीमा, साउदी अरब, मलेसिया, कतारमा थुप्रै के अरे खाले समस्या भोगिरहनु भएको छ। अब पक्कै पनि मैले चाहिँ यो अभिव्यक्ति दिँदाखेरि पक्कै पनि अब अथवा नबुझेर हो कि अथवा सरकारको संरक्षण गर्यो, हाम्रो यो पीडा छ भनेर पनि गाली आएको होला। तर मैले सरकारको संरक्षण गरेको छैन। म केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छु कि यो भनेको तपाईँको लागि गोल्डन अपर्च्युनिटी हो होइन, इम्पोर्टेन्ट अपर्च्युनिटी हो, चान्स हो।
तर तपाईँ त केपी ओलीलाई जसले विरोध गर्छ उसँगै जाइ लाग्नुहुन्छ भन्ने खालको आरोप पनि लगाइएको छ।
होइन होइन, म त होइन, मैले होइन, म कहाँ केपी शर्मा ओलीज्यूलाई राज्यको अभिभावक हो, अभिभावकलाई त आइहाल्छ नि त, आलोचना आउँछन्, गाली आउँछन्। यो गाली गलौजपछि म किन लाग्ने? मैले के भने हामी देशभक्त युवाहरू भएर अहिलेको सरकारलाई पनि खबरदार गरौँ होइन, मुलुकका समस्याका के अरे समस्याहरू विकृतिहरूलाई पनि समाधान गरौँ। हामी निस्वार्थ तरिकाले इन्टरनेसनल पोलिटिक्सको एउटा फर्मबाट चल्ने होइन कि साँच्चैकै नेपाली किसानका छोराहरूको चिन्तन, त्यो खालको आश विचारबाट हामी चल्ने हो भन्ने मेरो सिद्धान्त हो कि।
हामी भारतको रबाट टन्नै पैसा लिएर मुलुकको चाहिँ सङ्घीय लोकतान्त्रिकलाई, गणतन्त्र नेपाललाई खतम पार्ने, हैन, समाप्त पार्ने, कमजोर बनाउने जुन खालका चिन्तन छन् त्यसका विरुद्धमा एउटा आवाज उठाएको एउटा युवा हो। अहिले भारतले हामीलाई दुई चिजमा के अरे हस्तक्षेप गरेको छ, अतिक्रमण गरेको छ। एउटा लोकतन्त्रमाथि नै खरा समाप्त पार्ने, अर्को नेपालको भूमिलाई कोल्याप्स गर्ने। जुन खालको चिन्तन छ यो दुईटै चिन्तन विरुद्धमा हामी कसरी चाहिँ वैज्ञानिक प्रायोगिक ढङ्गले लड्ने भन्ने त्यो अभियानमा लाग्नुपर्छ। अथवा मिलिटरी फोर्सद्वारा लड्ने कि अथवा यसलाई यो ती क्षेत्रको जुन लिम्पुवाधुरा अथवा एउटा चाहिँ सम्पूर्ण नागरिकहरू एक भएर लड्ने कि विचार र विभिन्न किसिमका विमर्श, डायलग डिस्कसन गरेर लड्ने कि के तरिकाले हामी जानुपर्ने हो, त्यो अभियानमा मलाई सुझाव दिन म नेपाली दर्शक महानुभावहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।